थाइल्यान्ड एयरपोर्टको यो विशिष्ट पक्ष। पख्नु न यार, यहाँ म भिडियो गरिरहेको छु। हेलो, हामी अहिले थाइल्यान्डको एयरपोर्टमा छौँ। हामी पट्टा थाइल्यान्डको ब्याङ्ककको। हामी यहाँ लगभग नेपालको 8 बज्यो। हामी 7:45 बजी यहाँ ओर्लिएको र अहिले यहाँ लगभग 11 बज्न लागेको छ यहाँको। यो हेर्दाखेरि हामी यहाँ एकदमै गर्मी छ। हाम्रोमा काठमाडौँमा एकदम जाडो छ, नेपालमा अहिले जाडो छ, यहाँ एकदम गर्मी छ। यहाँ 32 डिग्रीको सेल्सियसमा तापक्रम रहेको छ भने हाम्रोमा लगभग 4-5 डिग्रीको तापक्रम रहेको छ। यति फरक छ यहाँ। हामी आएको हो यहाँ। तपाईँहरूलाई म देखाउन गइरहेको छु। हाम्रो ग्रुपहरू यहाँ हुनुहुन्छ। केही छ भन्न यहाँहरूलाई?
खासै त्यस्तो छैन, जेसहरू महासचिव पुर्खा चित्रा यतिखेर थाइल्यान्डको एयरपोर्टमा निकै रमाइलो गरिराख्नु भएको छ।
हेलो,
नमस्कार, के छ आराम छ?
इन्जोय गर्नुहोस्, मजा गर्नुहोस्।
thank you very much.
खोइ त तपाईँलाई देखेन मैले।
हामी यता छौँ। आइसक्यो क्या हामी। हामीलाई लिन हाम्रो होटलबाट गाडी आउँदैछ। हामी त्यसको इन्तजार वेटिङमा छौँ। अहिले हामी थाइल्यान्डको ब्याङ्कक स्थित इन्टरनेसनल एयरपोर्टमा छौँ। हामी यसो हेर्दाखेरि नेपालको एयरपोर्ट र थाइल्यान्डको एयरपोर्टको कसरी भन्न चिन्न गाह्रो छ, किनभने अनुहार उस्तै उस्तै रहेको छ। हामी राई, लिम्बू, गुरुङ, मगर, शेर्पा जतिकै छौँ हामी। त्यसले गर्दाखेरि यो हामी देख्न सक्छौँ यहाँ माथि पुरै हाम्रो यो एयरपोर्टमा हामी छौँ। मुभ हो
म गेट नम्बर 5। ए दुई शब्द यहाँ बोलाउन महासचिवजी तपाईँको मोबाइलमा हो।
ल त बोल्नु त
हेलो नमस्ते, जोजो लापा फ्याफुल्ला। हामी चाहिँ अहिले यहाँ ब्याङ्कक को सुवर्णभूमि एयरपोर्टमा ल्यान्डिङ भएको छ। हाम्रो अध्यक्षज्यू चाहिँ अगाडि अगाडि हिँडिराख्नु भएको छ, हामी सँगै छौँ।
छौँ, हामी सँगै छौँ।
हामी सोल्टी जति सोल्टी अनि यसरी चाहिँ हामी यताउता अब गेट नम्बर 5 कन्फ्युज भएर हिँडिरहेको अवस्थामा महासचिवज्यूले चाहिँ यसरी खिचिराख्नु भएको छ।
फेरि यता
यहाँहरूलाई प्रदर्शन दर्शन
बिच बिचमा एउटा बहिनी प्रवेश गरिरहेको
एक नारी सबैको भारी भने जस्तै म बिचमा छु।
बिचमा मेरो एउटा बहिनी उ गरिराख्नु भएको छ। हामी चाहिँ अहिले यहाँ नेपालमा भन्दा धेरै गर्मी भएको अवस्था, अलिकति गर्मी छ।
एकदम राम्रो मौसम छ नेपाल।
हामी अब इमिग्रेसनको वेटिङ गेटबाट बाहिर निस्किँदैछौँ। तपाईँहरूलाई कहाँ कहाँ के के पुग्ने कुराहरूमा चाहिँ हामी फेरि जानकारी गर्दै गरौँला।
आमामा,
अहिले चाहिँ भएकै गर्मी भयो। हजुर नमस्कार, जो जो लापा फ्याफुल्ला। हस् नमस्ते।
हामी अहिले एयरपोर्ट बाहिर निस्किसकेका छौँ। एयरपोर्ट बाहिरको गर्मीले तापक्रम निकै निकै छ नि त।
तापक्रम निकै नै छ।
यो ज्याकेटले अब नधान्ने भयो नि त, यस्तै चाहिने भयो।
छिटो हिँडेर
ए कान्छा, मम्मीसँग हिँड्छु। ओके,
अलि अगाडि बढौँ।
अलिक अगाडि जाउँ यहाँ छिटो।
के हो यो भिडियो? अझै सकिएको छैन, अघिकै हो।
होइन गइरहेको छ बाबु, त्यही भएर
ए ल हजुर, अब अहिले चाहिँ अब गर्मी छ है, भएकै पोलिएको छ। तपाईँले कस्तो फिल भइरहेको छ महासचिवज्यू?
पुरै पुरै यो यस्तो लगाएर आएको होइन।
उहाँलाई पनि त्यस्तै भएको छ अरे, मलाई पनि यस्तै छ, गर्मी छ अलिक। ठिक त ठिकै, नेपालमा खालि भगवान्ले गर्दा यहाँ अलिकति त्यो छ नि, चिसोले बोसो सोसो पग्लाउँछ जस्तो लाग्छ आज हामीलाई। अहिले चाहिँ हाम्रो नेपालको चाहिँ ठ्याक्कै 8 बज्यो, तर यहाँ चाहिँ 11 बजेको अवस्था।
8 बजे
अनि हामीलाई चाहिँ कसैले रिसिभ गर्न आउनुहुन्छ भन्ने कुरा जानकारी पाएको छ। हाम्रो अध्यक्षजीले भनिराख्नु भएको छ यो कुरा चाहिँ, यो भएर
यसको लागि हाम्रो सबिनजीले कोर्डिनेसन गरिराख्नु भएको छ।
यो कुरामा चाहिँ सबैले कोअर्डिनेट गरे। हाम्रो नाइक सबिन श्रेष्ठजी उता अगाडि हिँडिराख्नु भएको छ तनावको अवस्थामा।
केही छ हजुरको भन्ने?
हेलो हाई, म राम घिसिङ
सबैजना थकित अवस्थामा हुनुहुन्छ।
हामी सबजना हामी अहिले वेटिङमा छौँ। हामी हाम्रो ग्रुपहरू हाम्रो
नमस्ते नमस्ते, म यता लाइभमा व्यस्त छु हजुर।
लाइभ हेर्न गर्नुहोस् होइन।
तपाईँले मेरो लाइभ छुँदैन। यहाँ हाम्रो बिचरा पुष्कर एकदम थकित मुद्रामा हुनुहुन्छ।
हेलो नमस्कार।
गर्मी भएको छैन होइन तपाईँलाई?
गर्मी हुँदैछ अब, अनुभूति भएको छ अब गर्मीको।
धेरै त भएको छैन नि होइन?
छैन, अब चाहिँ ठिक हुन्छ होटल पुगेपछि।